नमस्कार। जसको घरमा यी चार पंक्षी आउँछन् त्यो घर बर्बाद हुन बेर लाग्दैन। होसियार रहनुहोला। यो जगतमा सकारात्मक ऊर्जा छ त नकारात्मक ऊर्जा पनि छ, राम्रो छ त नराम्रो पनि छ, दृश्य छ त अदृश्य पनि छ, हैन? कुनै दृश्यात्मक शक्ति छ त अदृश्यात्मक शक्ति पनि छ। घरमा आउने कुनै पनि पंक्षीले, हैन, घरमा आउने पंक्षीले पनि शुभ अशुभ खबर ल्याइरहन्छ भन्ने हामी पौराणिक रूपमा ती मूल्य मान्यतालाई स्वीकार गर्दै पनि आइरहेका छौँ। कुनै पंक्षी घरमा आउँदा शुभ सङ्केत बोकेर आउँछन् भने कुनै पंक्षीले अशुभ कुराको सङ्केत दिन आइपुग्छन्। यो प्राचीन कालदेखि नै हामीले मान्दै आएको कुरा हो, हैन त? त्यसैले आज म तपाईलाई बताउन लागेको कुरा पनि यही हो कि जुन पंक्षीहरू घरमा आउँदा अति अशुभ हुने शास्त्र उल्लेख गर्छ। जसको घरमा यी चार पंक्षी आउँछन् त्यो घरमा त्यही दिनदेखि अशुभताको प्रारम्भ हुन्छ। पंक्षीमा, चराचुरुङ्गीमा त्यस्तो क्षमता हुन्छ नि मेरो प्रिय महोदय, जुन हुन लागेको, पछि हुने वा तत्कालै हुन गइरहेको कुराको थाहा उनीहरूलाई अगाडि नै हुन्छ, जुन सङ्केत उनीहरूले अगाडि नै पाउँछन् र त्यही अनुसार चराचुरुङ्गीहरू, पशुपक्षीहरू मानव जीवनका लागि कुनै न कुनै रूपले सङ्केत गरिदिन्छन्। केही पंक्षी घरमा आउनु अति शुभ मानिन्छ, जस्तो घरमा परेवाले गुण लायो, हैन, ससाना चराले गुण लायो भने शुभ हुन्छ भन्छन्, हैन। परेवा घरमा आयो शुभ हुन्छ, परेवा घरमा आएर गुण लगाएर त्यसको बिष्टा घरको वरिपरि भरिन थाल्यो, छरिन थाल्यो भने त्यो अशुभ हुन्छ, हैन। परेवा अब कुनै साना चराको गुण लाउनुले दुःख परेशानीबाट मुक्ति मिल्छ भन्छ। त्यस्तै हैन, परेवा आउनु शुभ हो भने परेवाको बिष्टा रहनु चाहिँ फेरि अशुभ मानिन्छ। यो कन्फ्युजन पनि धेरै मित्रहरूलाई छ। आउनु चर्चा गरौँ। अब मैले यहाँ कुरा गर्न लागिरहेका अशुभ चार सङ्केतहरू के के हुन् त? अशुभ कुन कुन चराहरू, कुन कुन पशु पक्षीहरू हैन घरमा आउँदा हानिकारक हुन्छ त? नम्बर 1, पौराणिक मान्यताले के भन्छ भने घरमा चमेरो आयो भने अत्यन्तै अशुभ हुन्छ। घरमा बार बार चमेरो आउन थाल्यो भने, घरमा बार बार चमेरो आएर बस्न थाल्यो भने त्यो घर परिवारका लागि बर्बादीको सङ्केत हो। यहाँसम्म कि चमेरोको बार बारको आगमन हुनु भनेको प्राचीन परम्पराका रूपमा पुरा घरलाई बर्बादी गर्नु हो, है। प्राचीन परम्पराले यही भन्छ कि घरमा चमेरोको बार बार आगमन त्यो घरको बर्बादी हो। कसरी बर्बादी? घरका सदस्यहरू बिरामी भइरहने, बार बार बिरामी भइराख्ने, एउटा बिरामी भएर नसकिँदै अर्को बिरामी सुरु हुने, धन पैसाको क्षय यसरी हुने कि औषधि र अस्पतालमै पैसाको खोलो बगाउनु पर्ने, हैन, पारिवारिक खटपटक विचलन त्यहीबाट सुरु हुने, झैझगडा त्यहीबाट सुरु हुनेदेखि लिएर बिरामीको मृत्यु हुने कुराको समेत सङ्केत गर्दछ। यो पौराणिक मान्यतादेखि शास्त्रीय मान्यता रहिआएको छ। चमेरो घरमा बार बार आउन थाल्यो भने, चमेरो घरमा आएर गुण लाउन थाल्यो भने यो अत्यन्त अशुभ भन्छ। घरमा चमेरो आएर गुण लाउन दिनु हुँदैन भन्ने गरिन्छ। कुनै पनि जीवजन्तु घरमा आएर बस्न खोजेको त्यो आफैमा राम्रो हो, हुँदा हुँदै पनि, भन्दा भन्दै पनि घरमा चमेराले गुण लाएको चाहिँ राम्रो मानिँदैन, यो अशुभ हुन्छ। त्यस्तै अर्को सुन्नुहोस्, कौवा भन्छौँ नि हामी, काग। यो काग पनि बार बार घरमा आइरहन्छ भने यो शुभ मानिँदैन। सपनामा कौवा आउनुलाई पनि अशुभ समाचारको पर्याय मानिन्छ मेरो प्रिय महोदय। घरमा कौवा यानि कि काग बार बार आइरहन्छ र तपाईको घरतर्फ फर्केर हेरिरहन्छ, तपाईको मूल ढोकातर्फ फर्केर हेरिरहेको छ, तपाईको झ्यालतर्फ फर्केर बार बार हेरिरहन्छ, तपाईको मूल गेटको अगाडि कुनै बिजुलीको खम्बामा आएर बसेर तपाईतिर हेरेर कराइराख्छ भने यो पनि अत्यन्त अशुभ हुन्छ भन्छ शास्त्रले। फेरि कतिपय मित्रहरूलाई लाग्छ कि त्यो पंक्षीको, त्यो चराको के दोष र, ऊ खेल्दै आयो, चारो खोज्दै आयो, तपाईँको घरतिर हेऱ्यो त त्यो सामान्य कुरा हो, त्यसलाई अफवाहका रूपमा नलैजानुस् न, नफैलाउनुस् न भन्नेहरू पनि हुनुहुन्छ। हो, तपाईँले भनेको कुरा एक ठाउँमा ठिक होला, तर सुन्नुहोस्, तपाईँकै घर अगाडि तपाईँलाई नै हेरेर किन हेरिरहेछ बसिरहेछ त कागले बार बार? यत्रो दुनियाँमा तपाईँकै घरतर्फ फर्केर उसलाई बस्नुपर्ने कारण के? ल एकपटक त कुनै संयोग भयो, बार बार कौवा आएर काग आएर तपाईँको घरतर्फ किन हेरेर बसिरहेको छ, किन बारम्बार कराइरहेको छ त?
तपाईको जीवनमा निकट भविष्यमा कुनै त्यस्तो घटना हुँदैछ जुन घटनाले तपाई र तपाईको परिवारलाई अशुभ हुँदैछ भन्ने कुराको संकेत हो। कतिपयहरूले यस्ता कुरालाई अन्धविश्वासका रूपमा व्याख्या गर्छन्, तर प्राचीन रूपमा मानिआएका यी मूल्य मान्यताहरूमा वैज्ञानिक आधारहरू पनि छन्। यसलाई अफवाहका रूपमा नबुझ्नुहोस्। नम्बर 3, तेस्रो पंक्षी, घरमा बार बार हुटिट्याउँ आयो, अब के हुन्छ? घरको गेटमा बार बार, घरको छतमा, घरको छानोमा, घरको कौसीमा, घर अगाडिको गेटमा आएर घरतर्फ फर्केर घर अगाडिको बिजुलीको पोलमा बसेर तपाईको घरतर्फ बार बार हेरिराख्छ, हैन? यो अत्यन्त अशुभ मानिन्छ। हुटिट्याउँ घरमा बार बार आउनु पनि अत्यन्त अशुभ मानिन्छ। हुटिट्याउँ जमिनमा बस्छ, हुटिट्याउँले जमिनमै अन्डा पार्छ, हमेसा जमिनमा रहने यो पंक्षी घरमा आएको राम्रो मानिँदैन। हुटिट्याउँ यसरी घरमा आएर बस्यो भने भूकम्प आउँछ भन्ने मान्यता पनि छ, यो भन्ने हल्ला पनि गरिन्छ। भूकम्प आउने सबैभन्दा पहिलो सङ्केत हुटिट्याउँलाई थाहा हुन्छ पनि भन्ने गरिन्छ। घरमा हुटिट्याउँ आयो भने उच्च सतर्कता अपनाउनुपर्छ भन्ने कुराको सङ्केतका रूपमा लिनुपर्छ भन्ने पुरातन चलन रहिआएको छ। नम्बर 4, शास्त्रीय मान्यताले के भन्छ भने नि मेरो प्रिय महोदय, घरमा उल्लु आएको पनि अति अशुभ हुन्छ। अब यो उल्लुका विषयमा शुभ र अशुभका विषयमा अलिकति विवाद पनि छ। शास्त्रमा घरमा उल्लु आएको अशुभ मानिन्छ। एकपटक उल्लु आएर ढोकामा गेटमा बसेको शुभ हुन्छ, हैन? तपाईको घरको गेटमा उल्लु आयो शुभ, तपाईको घरमा आएर तपाईको घरतर्फ हेऱ्यो, तपाईको ढोकामा बस्यो, हैन, मूल गेटमा बस्यो, यो शुभ मानिन्छ, हैन? यसले शुभ फल दिन्छ भन्छ। तर उल्लु बार बार आएर तपाईको घरतर्फ हेरेर कराएको शुभ हुँदैन, हैन? उल्लु अहिले घरमा राख्ने चलन पनि बढ्दै गएको छ पछिल्लो समयमा त, हैन? यसले धन आकर्षित गर्छ भनेर उल्लु राख्ने चलन पनि बढेको छ, कता कता सुन्न देख्न पाइन्छ। तर उल्लु तपाईको घरमा आएर बार बार तपाईतर्फ एकैतर्फ एकैतिर फर्केर कराउन थाल्यो भने यो अशुभ मानिन्छ। यसले दुःख र कष्ट निम्त्याउने कुराको संकेत गर्दछ। उल्लु एकपटक आएर नबोली बस्यो भने राम्रो, हैन? उल्लु आयो तपाईको घरतर्फ हेरेर, तपाईको मूल ढोकातर्फ अथवा तपाईलाई हेरेर एकटकले बस्यो, हेरिराख्यो भने यो शुभ हुन्छ। तर आएर कराएको शुभ हुँदैन, है। कन्फ्युजन नहुनुहोस्। उल्लु आएर बस्यो, तपाईलाई हेऱ्यो, तपाईको घरलाई हेऱ्यो, त्यो शुभ मानिन्छ। तर बार बार आउने, कराउने, फेरि जाने, फेरि आउने, कराउने गर्छ भने यो शुभ सङ्केत होइन, है। यो अशुभ सङ्केतका रूपमा लिने गरिन्छ। शास्त्रीय मान्यताले यही भन्छ मेरो प्रिय महोदय। लौ त, यी चार पंक्षीहरू तपाईको घरमा आउनु अशुभ मानिन्छ। कुन रूपमा शुभ, कुन रूपमा अशुभ भन्ने कुराहरूलाई पनि मैले आज मोटामोटी रूपमा व्याख्या गरेँ। थप कुराहरू अर्को नयाँ भिडियोमा गर्दै गरौँला। यतिन्जेल हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईलाई मुरी मुरी धन्यवाद छ। अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईलाई भेट्न आउने बाचा गर्दछु। र तपाईले कमेन्ट गर्दाखेरि, हैन, प्रतिक्रिया जनाउँदाखेरि, आफ्ना कुराहरू लेख्दाखेरि कहिले पनि छोटो क्लिप 30 सेकेन्डको, 1 मिनटको कुनै टिकटकमा हालिएको, हैन, क्लिप हेरेर कमेन्ट नगर्नुहोला। पुरा भिडियो हेरिसकेपछि त्यो भिडियोले भन्न खोजेका कुराहरू राम्रोसँग बुझेर मात्रै प्रतिक्रिया जनाउँदा राम्रो हुन्छ। किनभने हैन, पुरा भिडियोमा जुन कुराहरू व्याख्या गरिएको हुन्छ, जुन कुरा भनिएको हुन्छ, त्यो छोटो क्लिपमा सुनेका भरमा चाहिँ त्यसको अर्थ अर्को लाग्न सक्छ। त्यो हुनाले मैले तपाईँलाई यी कुराहरू अनुरोध गरेँ। धेरै धेरै धन्यवाद छ, हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मेरो च्यानललाई एक्टिभ राखिदिनु भएको छ, तपाईप्रति मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईको जीवनमा कुनै न कुनै रूपले विशेष गरी धर्म, संस्कृति, रीतिथिति र परम्परासँग जोडेर तपाईलाई लाभ पुग्ने खालका विशेष सामग्रीहरू प्रस्तुत गर्ने क्रममा तपाईको कुनै गुनासो मनेसो भए कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईको प्रतिक्रिया, तपाईको सल्लाह सुझावलाई सदैव शिरोपर गर्ने प्रतिबद्धतासहित आजको भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।